नेपाली कांग्रेसले प्रदेशमा संविधानको मार्ग विपरीत सत्ता समीकरण बनाउन नहुने स्पष्ट पारेको छ। बीपी स्मृति दिवसका बारेमा जानकारी दिन सोमबार पार्टी कार्यालय सानेपामा आयोजित पत्रकार सम्मेलनमा कांग्रेसका उपसभापति एवं केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानका प्रमुख विश्वप्रकाश शर्माले प्रतिपक्षीविहीन प्रदेशसभाको कल्पना संविधानले नगरेको भन्दै संविधानको मार्ग विपरीत सत्ता समीकरण बनाउन नहुने स्पष्ट पार्नुभयो। उहाँले कांग्रेस प्रतिपक्षविहीन प्रदेशको परिकल्पना नगरिकन टुङ्गोमा पुग्नुपर्छ भन्ने मान्यतामा अघि बढेको भन्दै आवश्यक परे प्रतिपक्षमा बस्न तयार रहेको धारणा राख्नुभयो। अहिलेको प्रतिकूल परिस्थिति र संविधान संशोधनको संवाद छलफलहरू पनि चलिरहेको अवस्थामा संविधानको मूल मर्मबाट बाहिर जान नहुने उहाँको भनाइरहेको छ। त्यस्तै उपसभापति शर्माले पार्टीको 15औं महाधिवेशनमा पार्टीका सबैले सहभागी बन्ने वातावरण सहज बनाउन संवाद छलफलहरू भइरहेको बताउनुभयो। पार्टीको आन्तरिक विषय सकारात्मक ढङ्गले टुङ्गिन्छ भन्नेमा विश्वस्त रहेको उहाँले उल्लेख गर्नुभयो। उपसभापति शर्माले जननायक बीपी कोइरालाको 44औं स्मृति दिवस विविध कार्यक्रम साथ श्रावण 6 र 7 गते देशव्यापी रूपमा आयोजना गरिएको जानकारी दिनुभयो।
पार्टीको आदरणीय सभापति गगन कुमार थापा र सिङ्गो नेपाली कांग्रेस पार्टी र नेतृत्व नेपाली कांग्रेस पार्टीको 15औं महाधिवेशनमा पार्टीका सबैले सहभागी बन्ने वातावरण सहजता बनाएर जानुपर्छ भनेर संवाद छलफलहरू भइरहेको छ। त्यो सकारात्मक ढङ्गले टुङ्गिन्छ भन्ने कुरोमा हामी विश्वस्त छौँ। प्रदेश सरकारहरूको बारेमा केही समस्या देखिएको छ। सरकारमा रहेको दलहरूको बीचमा केही समस्या उब्जिएको छ। अब प्रदेश सरकारहरू कसरी चल्छन् या कसरी नयाँ बन्छन्, यो विषयमा पनि सार्वजनिक रूपमा धेरै टिप्पणी गरिराखेर भन्दा आन्तरिक रूपमा अभ्यासहरू, संवादहरू भइरहेका छन्। मात्रै हामी के कुरामा हाम्रो बटम लाइन जस्तो स्पष्ट छौँ भने कुनै पनि प्रदेश सभा प्रतिपक्षविहीन बन्नु हुँदैन। त्यसैले वर्तमान संविधानको निर्माण गर्दै गर्दा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका दलहरूले आजको प्रतिकूल परिस्थितिको बेलामा संविधान संशोधनको संवाद छलफलहरू पनि चलिरहेको बेलामा त्यो संविधानको मूल मर्मलाई भोइलेट गर्न मिल्दैन। त्यसैले प्रदेश सरकारहरूको सन्दर्भमा उब्जिएको समस्याको एउटा चुरो त्यहाँ सम्बन्धित छ र हामी प्रदेश सरकारहरू बन्दै गर्दा, हेरफेरहरू हुँदै गर्दा प्रतिपक्षविहीन प्रदेशको परिकल्पना नगरिकन हामी टुङ्गोमा पुग्न चाहन्छौँ। त्यसको लागि आवश्यक पर्यो भने नेपाली कांग्रेस पार्टी आफू बरु प्रतिपक्षमा बस्न तत्पर हुन्छ, तर नागरिकको अभिमतभन्दा, निर्वाचनको अभिमत र नागरिकको पछिल्लो मनोविज्ञानभन्दा बाहिर गएर भए जति सबै मुख्य दलहरू एउटै सरकारमा अटेर बस्नुपर्छ भन्ने मान्यता राख्दैनौँ। त्यसै यो पटक विश्वव्यापी रूपमा जे जलवायु सङ्कट छ, जसको कारणबाट हाम्रा हिमालहरू जो पग्लिरहेका छन्, जसले सिङ्गो पृथ्वीको भविष्यमाथि सङ्कट आएको छ, त्यसैले पृथ्वीको रक्षा गर्नु छ त सबभन्दा पहिले नेपालको हिमालहरू जोगाउँ भन्ने अपिलका साथ हामी यो कार्यक्रममा जलवायु जनचेतना जगाउन जुटौँ भन्ने नाराका साथ हामी साउन 6 गतेको कार्यक्रम गर्दैछौँ। साउन 6 गते 3वटा कार्यक्रम हुनेछन्, जसमा नेपाली कांग्रेस पार्टीको तर्फबाट तपाईहरूको उत्साहवर्धक सहभागिताको लागि पनि हामी आह्वान गर्दछौँ। पहिलो कार्यक्रम हुनेछ साउन 6 गते बिहान 6 बजे युएन पार्क ललितपुरमा भेला भएर जाउला खेलसम्म दौडिएर जाने ग्रिन रन। त्यसमा दुईवटा चाहिँ अलग अलग
प्रतिष्ठानको आयोजनामा साउन 6 गते जलवायु परिवर्तनसँगै सम्बन्धित तथा साउन 7 गते पार्टीको जरा अभियान पछिको अर्को नवीन अभियान घोषणासहितको कार्यक्रम हुने उहाँले बताउनुभयो।